पसलहरू छन्, यस्तो पसलहरू छन्। कोही यतातिर कपडा पसल छ, के के छ यतापट्टि चाहिँ साथीहरू। ल हेर्नुहोस्, यस्तै छ है त। म चाहिँ यसरी गइरहेको छु है त साथीहरू। अब एकछिनपछि चाहिँ सामान किन्ने अनि सामान किनेर चाहिँ फर्किनुपर्छ हौ साथीहरू, रुमतिर फर्किनुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। ल हेर्न साथीहरू, अब यहाँ चाहिँ खानेकुराको रहेछ है त। यहाँभित्र एउटा पसल छ है त। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले यसरी यो बिहान बिहानको समयमा चाहिँ मैले यसरी चाहिँ यो एउटा भ्लग चाहिँ बनाउँदैछु है त साथीहरू, हेर्दै जानु होला। अनि के छ हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ। अनि सबैजना चाहिँ स्वस्थ मस्त अनि व्यस्त चाहिँ रहनु होला है त साथीहरू पनि भन्न चाहेँ। हजुरहरूले चाहिँ यसो हजुरहरू मसँगै रहनु होला। मैले चाहिँ हजुरहरूलाई एउटा यो डेली भ्लग बनाउने क्रममा आज फेरि एउटा न्यू एउटा चाहिँ भ्लग लिएर म आइसकेको छु है त साथीहरू, हेर्दै जानु होला। यसरी चाहिँ मैले एउटा नयाँ भ्लग चाहिँ बनाउँदैछु अनि मसँगै रहेर हेर्दै जानु होला के कस्तो लाग्छ। अहिले चाहिँ म यसो के के सामानहरू खतरा खत्रुक सामानहरू चाहिएको रहेछ अनि कोठामा, त्यसैले चाहिँ म यहाँ यता पसलमा चाहिँ हिँड्दैछु। यही पसलमै चाहिँ जाँदै गर्दाखेरि हजुरहरूलाई पनि एउटा म चाहिँ ठ्याक्क एउटा चाहिँ भ्लग बनाएर बनाउँदै जानु पर्यो भनेर म चाहिँ यसरी भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। ल है त, हेर्दै जानुहोस् के कस्तो लाग्छ है त, इन्जोय पनि गर्नुहोस् र लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनु होला। अनि सब्सक्राइब गरेर मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर म मेरो युट्युब फ्यामिलीमा पनि जोडिनु होला है त साथीहरू भन्न चाहेँ साथीहरू। ल हेर्नुहोस्, कहाँ कहाँदेखि चाहिँ हेर्नुहुन्छ हजुरहरूले, यसो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला है त साथीहरू। यसो हेर्दै जानु के कस्तो चाहिँ लाग्छ, हेर्दै जानुहोस् है त साथीहरू। अनि यसो हेरेर चाहिँ इन्जोय चाहिँ गर्न नछोड्नु होला है त साथीहरू। यस्तै छ कोरिया चाहिँ। मैले चाहिँ अहिले यो कोरियादेखि चाहिँ यसरी एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू, हेर्दै जानुहोस् है त कस्तो छ कोरिया भन्ने कुरो चाहिँ यसो हेरेर चाहिँ इन्जोय गर्नु होला है त साथीहरू। ल यहाँ चाहिँ एकछिन अब रोकिनु पर्ने जस्तो छ है साथीहरू। टक्क यतापट्टिबाट यसरी देखाउनु पर्यो। ल हेर्नुहोस् है त, यसरी टक्क लगाएर चाहिँ हेर्नु होला। ल हेर्नु, यस्तो छ मेरो पछाडिपट्टिको चाहिँ ब्याकग्राउन्डमा चाहिँ यस्तो खालको छ है त साथीहरू। एकछिन चाहिँ बस्नु पर्यो, यहाँ रोकिनु पर्ने भयो। अब यहाँ चाहिँ रेड लाइट बलेको छ, त्यसले गर्दा एउटा नियम त फलो गर्नु नै पर्छ साथीहरू। नियम फलो गर्यो भने अनि सेफ्टी पनि हुने भयो, अरूलाई पनि डेन्जर हुने भएन, आफूलाई पनि त्यति यो चाहिँ हुँदैन है त। एकछिन यो बाटो खुलेपछि मात्रै म चाहिँ पारिपट्टि बाटो क्रस गर्छु है त साथीहरू। यस्तै छ यतापट्टि चाहिँ। ल साथीहरूले चाहिँ यसो हेर्दै जानु होला, मसँग चाहिँ रहनु होला, हेर्दै जानुहोस्। मैले चाहिँ यसो देखाउँदै जानेछु है त साथीहरूलाई। कस्तो लाग्छ हौ साथीहरू, के कस्तो लाग्छ हेर्दै जानु त, कस्तो छ कोरिया चाहिँ। ल हेर्नुहोस्, यस्तै यस्तै किसिमका भिडियो भ्लगहरू चाहिँ म बनाउने गरिरहेको छु। हजुरहरूले पनि यसो हेरेर चाहिँ मेरो पहिलाका भिडियोहरू पनि हेरेर साथ सपोर्ट चाहिँ दिनुहोला है त साथीहरू। ल अब बाटो खुल्यो, अब चाहिँ जानुपर्छ है त। यतापट्टि बाटो क्रस गरेर जानुपर्छ है त साथीहरू। ल यसरी चाहिँ म जाँदैछु। ल हेर्नुहोस्, यस्तै छ। यतातिर पसलहरू छन्, यस्तो पसलहरू छन्। कोही यतातिर कपडा पसल छ, के के छ यतापट्टि चाहिँ साथीहरू। ल हेर्नुहोस्, यस्तै छ है त। म चाहिँ यसरी गइरहेको छु है त साथीहरू। अब एकछिनपछि चाहिँ सामान किन्ने अनि सामान किनेर चाहिँ फर्किनुपर्छ हौ साथीहरू, रुमतिर फर्किनुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको छ। ल हेर्न साथीहरू, अब यहाँ चाहिँ खानेकुराको रहेछ है त। यहाँभित्र एउटा पसल छ है त, यसको भित्रपट्टि चाहिँ त साथीहरू। ल हेर्नुहोस्, यस्तै यस्तै यस्तो छ। यतापट्टिबाट चाहिँ भित्र जाने ठाउँ छ। ल है त साथीहरू, यस्तै छ। ल हेर्दै जानुहोस्। यसमा चाहिँ यो के खालको पसल छ। यतापट्टि चाहिँ यस्तो यो कुखुराहरू चाहिँ पाइन्छ है त। यो पोलेर चट्ट गरेर राखेको कुखुराहरू छ। अनि त्यसलाई चाहिँ फ्राई गरेर टक्क गराएर चाहिँ दिन्छन् है त साथीहरू। त्यसमा चाहिँ हो यहाँ चाहिँ एउटा उरी मार्ट भन्ने छ हाम्रो, उरी होम मार्ट। यसबाट चाहिँ सबै सामानहरू किनेर हामीलाई दैनिक चाहिने सामानहरू चाहिँ खाद्य वस्तुहरू सबै कुरा चाहिँ यहाँ पाइन्छ है त साथी। यतातिर चाहिँ यस्तो छ, यसको भित्रपट्टि छ है त। चाइनिज खाना त्यो साथै विभिन्न किसिमको। ल हेर्नुहोस्, यस्तै छ।
है त साथीहरू, म चाहिँ यसो जाँदैछु है त। ल फेरि फेरि यहाँ चाहिँ बत्ती बलिराखेको छ है त। यस्तो खालको रातो बत्ती बलेको छ, यसमा फेरि रोकिनु पर्ने भयो। ल है त साथीहरू, अब एकछिन चाहिँ यहाँ रोकिएर फेरि फेरि जानुपर्छ हो साथीहरू। यसमा चाहिँ एकछिन रोकिने अनि फेरि जानु पर्यो। यस्तो छ, त्यसले गर्दाखेरि एकछिन चाहिँ बस्नु पर्यो यहाँ। त्यो खुल्यो भने जानुपर्छ है साथीहरू। एकछिन टाइम लाग्ला जस्तो छ यसमा चाहिँ खुल्नको लागि चाहिँ। अब एकछिन चाहिँ यहाँ बसेर अनि यो खुलेपछि चाहिँ क्रस गर्नुपर्छ हो साथीहरू है त। ल समय लाग्ने भयो जस्तो छ, अलि बेर चाहिँ लाग्ला जस्तो छ है साथीहरू। बल्ल उताको खुल्यो, यसलाई चाहिँ एकछिन समय लाग्छ जस्तो छ, एकछिन रोकिनै पर्ने भयो। ल खुल्यो, अब चाहिँ जानुपर्छ हो साथीहरू। यसरी खुलेपछि त फेरि चल्दै हाल्नुपर्छ हौ साथीहरू, यस्तै छ हो त साथीहरू। ल यसरी नै जानुपर्छ, यसरी जाँदै गरेर चाहिँ पारी पुगेपछि टक्क लाएर सामान किन्नु पर्यो, अनि सामान किनेर अनि फर्किहाल्नुपर्छ साथीहरू। यो चिसो समयमा धेरै बाहिर चाहिँ बस्नुहुन्न है त साथीहरू। अब चाहिँ ट्याक्क लाएर जाने हो, ट्याक्क लाएर सामान किन्ने अनि फर्किनुपर्छ है साथीहरू है त। ल यसरी चाहिँ ढाक्क लाएर जाने, सामान किनेपछि चाहिँ फर्किने भन्ने योजनामा चाहिँ छु है साथीहरू। अलिअलि चिसो छ नि त, बिहान बिहान चाहिँ अलिअलि चिसो छ नि त अझै पनि, त्यसले गर्दा धेरै बेर चाहिँ भुल्नु हुँदैन है साथीहरू है त। भन्दै पछि फर्किने हो। ल है त साथीहरू, अब फेरि ल है त। यति भन्दै साथीहरू भिडियो पनि अलि लामो भइसक्यो, त्यसैले चाहिँ यो भिडियोबाट चाहिँ म चाहिँ छुट्टिन चाहन्छु। फेरि अर्को भ्लगमा चाहिँ हामीहरू भेट्ने बाचा गर्दै अहिलेलाई चाहिँ म यो भ्लगबाट चाहिँ बिदा हुन्छु साथीहरू। हस् त बाई, फेरि भेटौँला है त साथीहरू।